तपाईँहरूको भाइरल फुलमा आएको, अनि तपाईँहरूले त काट्नु भएछ नि त यसरी। अनि हामी चाहिँ एकदमै अनलक्की फिल गऱ्यौँ। हामीले चाहिँ यस्तो उब्रिएको तपाईँहरूले छोड्नु भएको एउटा एउटा सिला गरेर हामीले फोटो खिच्यौँ। अनि सबै काट्नु भएछ। काटेर यो बिचबिचमा अब यो काट्नु भएको पनि टिप्नुहुन्छ कि हुन्न त्यो चाहिँ थाहा छैन। जताततै मिलाएर राख्नुभएको छैन नि त, काटे पनि छटपष्ट बनाएर राख्नुभएको छ बिचमा। अनि यो चाहिँ तपाईँको राम्रो पनि सुकेको छैन जस्तो छ। यसको चाहिँ एउटा जडीबुटी जस्तै औषधि हुन्छ अरे भनेको सुनेको सायद होला। यस्तै छ साथीहरू। अनि यो चाहिँ तपाईँको कति 3 वर्ष कि कति भयो होला रोप्नु थाल्नुभएको, 3-4 वर्ष। अनि पहिलेको पहिलेको वर्षहरूमा पनि आउने भनेको भएन, यत्तिकै भयो। अस्तिको चोटि आउँदा पनि काटेर उठाउनु भएको थियो, यत्तिको पनि थिएन हो। अनि यसपालि चाहिँ तपाईँको आएको ढङ्ग झन् आज हो कि हिजो काट्नु भएको होला। तर पनि ठिकै छ, एउटा रहर भन्छ नि, जस्तै भए पनि त्यो चाहिँ पुरा भएको छ। जस्तै फुललाई नजिकैबाट पहिले चाहिँ भिडियोहरूमा देख्थेँ, नजिकैबाट हेर्ने एउटा अवसर मिलेको छ। अनि फुल त जसलाई पनि मनपर्छ विशेष गरी, तर अझै मलाई चाहिँ धेरै धेरै मनपर्ने भएकोले आएको हो। अनि अब यस्तै छ हाम्रो दिन चाहिँ, यस्तै रह्यो साथीहरू। यहाँ चाहिँ दुईवटा हिरोनीहरू हुनुहुन्छ। अनि मैले चाहिँ सुरुमा चाहिँ सोचेको थिएँ यो यत्तिकै होला, माथि माथि चाहिँ मसिनो नसप्रेको होला भन्दै हेर्दै आएको, तर काटेर यसो जताततै छराइदिनु भएको छ। भन्दै हामी चाहिँ गयौँ अब घर। भाइरल फुलबारी कस्तो लाग्यो केटीहरू?
राम्रै थियो, आधा चिन्डु थियो, आधा थियो, आधा थिएन।
अनि उता जाँदै गरौँ न।
एन्जेन यता हेर्नु त कस्तो लाग्यो? राम्रै लाग्यो? लिनु तपाईँको चस्मा।
अब उता जान्छ।
म त जाँदिनँ है, घर जाने अब त। घाम पनि डुब्यो अब।